प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाको दिन मनाइने रक्षा बन्धन तथा जनैपुर्णिमा शुक्रबार देशभर श्रद्धाका साथ मनाइएको छ।
पुरापर्वकालदेखि चल्दै आएको जनैपुर्णिमा हो। यसको महत्त्व धेरै छ। तपाईँको यो प्राय तपाईँको अब पछि दिदीभाइहरू नहुने त्यस्तोहरूले तपाईँको आएर लाउँछन् नि त पहिला पहिला होइन। पहिला अहिले पो अहिले नयाँ तपाईँको इन्डियन आयो, तपाईँको रक्षा बन्धन भनेर तपाईँको दाजुभाइलाई बाँध्ने राखी जस्तो आएको छ नि त। तपाईँको यो त नेचुरल हो। तपाईँको पहिलादेखि पूर्वकालदेखि चल्दै आएका धागोहरू होइन, डोरोहरू यसरी बनाएर आफैले घरमा बनाएर राखेको हुन्छ नि त हजुर। यो चाहिँ म।
द्वाप्रान्ते महाकलिकलौ जुगे बौद्ध अवतारे शालिवाहने प्रथम चढे भारतवर्षे भद्रखण्डे जमदेवी गङ्गा देवी उत्तरकुणे यह नेपाल से पश्चिम बागमती विष्णुमती मञ्चुणा माता चाँगु नारायण भद्रजोगिनी जय गोकर्णेश्वर राजराजेश्वर सौवर्ण कौश्य मध्यस्थले पार्वती पुण्य भव।
ऋषि तर्पणी भन्छन्। ऋषि तर्पणी पूर्णिमाको दिन यो ऋषि धागो चाहिँ बाँधेर मान्छे के अरे यमराजलाई मारेर अनि उसको उपलक्ष्यमा चाहिँ ऋषिले अनि यो रक्षा बन्धन चाहिँ बाँध्ने चलन चलिआएको।
राम्रो अब भगवान् सबै बाढी पीडित कसैलाई नहोस्, यस्तो दुःख कसैलाई नहोस्, राम्रो होस्। भगवान् शिवजीले राम्रो गरून् भन्नको लागि सबैलाई दुःख नहोस्, सबैलाई भगवान् परमात्माले राम्रो गरून् भन्नको लागि हो।
हिजो हस्पिटल आएर अनि बाबुहरू जनै फेर्नमा त्यहाँ आएर पशुपतिमा आएर टिकाटालो गरियो। अब आफ्नो संस्कृति बिहान त बाबुले औषधि खाऊ खानुपर्छ, के खाएर खानुपर्छ भने चाहिँ होइन, म त पशुपतिमा गएर जनै एक जोड जनै म दान गरेर मात्रै खाना खान्छु भनेर अनि पशुपति ल्याइदिएँ बाबुले। अनि पशुपतिमा आएर जनै किनेर दान गरेँ, टिका लगाएँ गुरुलाई, अनि आफूले टिका धारण गरेर अनि त्यहाँबाट म यसो घुम्दै यता आएको।
धार्मिक विश्वास अनुसार हातमा डोरी बाँध्नाले खराब तत्त्वहरूबाट मुक्ति मिल्ने धार्मिक विश्वास रहिआएको छ। तराई क्षेत्रहरूमा भने दिदीबहिनीले भाइहरूलाई हातमा डोरी बाँधेर प्रेम सम्बन्धलाई प्रगाढ हुने विश्वास समेत रहिआएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजाल, काठमाडौँ।